Hello guys, welcome to my new vlog. तपाईहरुले यो भन्दा अगाडि हेरिसक्नुभयो होला गोसाइँकुण्ड आइपुग्न लागेको। अहिले चाहिँ म अब गोसाइँकुण्ड पुग्नको लागि उकालो चाहिँ बाटो सबै सकिएर अब ओह्रालो बाटो मात्रै बाँकी छ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, ओह्रालै ओह्रालो, ओह्रालो झन् गाह्रो हुँदो रहेछ हिँड्नको लागि चाहिँ। अनि म चाहिँ जाँदैछु, अब हेरौँ गोसाइँकुण्ड पुगेर नुहाउन चाहिँ सकिन्छ सकिँदैन होइन। त्यहाँ पुगेर म सबै कुराहरू भनिहाल्छु तपाईँहरूलाई। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ र रमाइलो पनि हुनेछ, मजाको हुनेछ, लास्टसम्म हेर्नु होला है। अब म चाहिँ जाँदैछु। अब उकालो सकिएकोले अलिकति आँट आइराखेको छ। अब हेरौँ आज गोसाइँकुण्डमा नुहाइधुवाइ गरेर कहाँसम्म पुगिन्छ, कहाँ बसिन्छ, तपाईँहरूले मेरो भिडियोमा देख्न सकिहाल्नुहुन्छ। अहिले चाहिँ म ओह्रालो जाँदैछु है त गाइस। यस्तो छ बाटो चाहिँ, अब तेर्सो ओह्रालो छ। अब चाहिँ हेरौँ पुगिन्छ होला, बिस्तारो जाने हो। गाह्रो भयो नि, त्यही पनि हिँड्दै पो छौँ हामी। तपाईँ र म उस्तै रहेछौँ, म पनि यस्तै यस्तै छ। अब ल गाइस, अब चाहिँ म ठ्याक्कै गोसाइँकुण्ड पुगेपछि तपाईँहरूलाई देख्छु नजरिया भिडियो कस्तो हुँदो रहेछ है त। ल यहाँ चाहिँ भर्खर ल्यान्डस्लाइड भएछ, पहिरो गएछ, अलिकति बाटो डेन्जरै छ। गोसाइँकुण्ड पुग्ने बेलामा चाहिँ अलिकति डेन्जर छ, म त हेर्न सक्नुहुन्छ। ऊ तल चाहिँ हिउँ पनि परेको छ, यस्तो छ। अब धेरै छैन, आधी घन्टा हिँडेपछि ठ्याक्कै पुगिन्छ भन्ने कुरो छ। हेरौँ, यहाँ टुरिस्टहरू हुनुहुन्छ। म चाहिँ सोलो ट्रेक भए पनि मेरो साथमा चाहिँ राम्री राम्री मान्छेहरू हुनुहुन्छ। अनि तपाईँको परिचय दिनु न।
मेरो नाम मोनिका खतिवडा।
मोनिका खतिवडा। ए हजुरको?
मेरो नाम कृति।
ल, हामी चाहिँ साथ साथमा हिँड्दैछौँ होइन। अब फेरि फेरि भेटौँला होइन कहिलेकाहीँ। अब यस्तै छ, कोही न बाटोमा कोही न कोही भेट भइहाल्छ नि होइन, होइन आन्टी?
भेट भयो भने चिनिएला। हुन्छ हुन्छ। हजुर।
यहाँ चाहिँ गजबको चट्टान छ है, यस्तो कलरफुल चट्टान छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। पुग्ने बेलामा यस्तो छ, यता रमाइलो छ। बाटो चाहिँ यस्तै हो। अब तेर्सो तेर्सो उकालो रहेछ, पुगेपछि त पुग्यो। यस्तो दामी लुक छ यहाँ हेर्नु है त। यहाँबाट ताल पनि देखिन खोज्दैछ। वाउ, कस्तो दामी यार।
England.
England, oh,
Oh, I'm Welsh.
amazing. This is very beautiful lake.
Yeah.
Yeah, I'm from Nepal.
Where are you from? Nepal.
Yeah. Okay, thank you so much. Nice to meet you.
Yeah.
Okay. यो चाहिँ गोसाइँकुण्ड आउनुभन्दा अगाडिको भैरव कुण्ड रहेछ गाइस। यस्तो दामी छ। गोसाइँकुण्ड त अझै आउनै बाँकी छ। अब कति हिँड्नुपर्ने हो, हिँड्दैछौँ हेरौँ।
धेरै छ ज्यानले दुःख पायो भनौँ, दुःख पायो।
ज्यानले दुःख पायो
हामी पनि बुढेसकालमा है 58 59 वर्ष अब यो प्रभु हेर्नुहोस् छ छ छ छ।
बुढेसकालमा होइन। हजुर, तर पनि जोस छ होइन, अझै पनि हिँड्ने मान्नै पर्छ अङ्कललाई।
हजुर, रोगमा छैन त्यस्तो रोग भन्ने त्यो ग्यास्ट्रिक स्यास्ट्रिक कटाकुटो मात्र हो, अरू त्यो छैन।
ल हजुर, ल अब जाउँ, पुग्न आँट्यो अब त होइन।
आँट्यो, अब त आइसक्यो ल।
ल आइसक्यो,
ऊ त्यो डाँडो मुनिको फेरि हिँड्नु भन्ने कुरा सुन्नु।
ठिकै छ।
तपाईँ टुप्से घरमा छैन, म छोरीलाई बिहे गर्न बित्यो, पैसा त छैन भनेपछि तपाईँको छोरीको बिहे हुन्छ। कताबाट कताबाट कसरी सिकाउनु मिल्छ, ऋण धन मिलेर ए भाइ हो कि
हजुर हो,
हुन्छ, हेर्नु त्यस्तै हो क्या। त्यसैले भने म पुऱ्याइदिन्छु भनेर, तर व्यक्तिले आँट्न सक्नु पऱ्यो हो।
आँट्न सक्नु पर्यो होइन त। ल ठिक छ।
आँटेपछि रिन्थन एकदम एउटा जुट छ क्या।
हजुर
तपाईँ नमागेको मान्छेले पनि ल ल गर भन्छ, बुझ्नुभयो?
हजुर ल ठिक छ। भैरवकुण्ड नि कति दामी हो, बाफ्रे।
एकदम यस्तो
वाउ वाउ छ, वाउ।
आउन लायक आउँछ।
देख्न सक्नुहुन्छ भैरवकुण्ड।
हामी
अब चाहिँ धैर्यताको बाँध टुट्न लागे जस्तो छ। गोसाइकुण्डको मेन ठाउँमा चाहिँ आइपुग्न आँट्यो। यो भैरवकुण्ड त यता छ, अब अलिकति बाँकी छ है। ल मेन आउन चाहेको हामीले यहीँ हो। हिम्मत चाहिँ नहारेपछि सकिने रहेछ। फाइनल्ली गाइज हामी चाहिँ गोसाइँकुण्ड आइपुगेको अवस्था हेरौँ। अब यस्तो छ। वाउ कस्तो दामी ठाउँ आयो यार। वाउ what वाह, आमामामा यस्तो दामी ठाउँ छ, हेर्न सक्नुहुन्छ यता। आमामामा लु हेर्नु कस्तो दामी ठाउँ छ यता भैरवकुण्ड। यस्तो दामी ठाउँमा आइपुग्यो, मन शान्ति भइरहेछ। वाउ कस्तो दामी।
Oh yes, looking good.
Main ठाउँमा अब हेर्दै जानु है त गाइज। ल कस्तो दामी ठाउँ छ, यता जाउँ। अझै हामी मेन ठाउँमा त पुगेकै छैनौँ। ल गाइज फाइनल्ली अहिलेको चाहिँ भैरवकुण्ड हो। अब फाइनल्ली गोसाइँकुण्ड चाहिँ अब आउँदैछ, म तपाईँलाई देखाउँछु। यस्तो बवाल छ बाफ्रे, हेर्न सक्नुहुन्छ। यहाँ अघि आइसक्नु भएछ, उडेरै आउनुभयो क्या तपाईँहरू त? उडेरै आउनुभयो क्या हो? ल यहाँ चाहिँ ठ्याक्कै चाहिँ गोसाइँकुण्ड। आमामामा कस्तो दामी, देख्न सक्नुहुन्छ। वाउ हेर्न सक्नुहुन्छ बाफ्रे। अब नुहाउन जाने हामी, हेर्न सक्नुहुन्छ। उफ। ल यहाँ सिनेमेटिक भ्यू हेर्नु त्यो।
अब घाम पनि तल लागेको छ। अब यहाँ गोसाइँकुण्डमा चाहिँ नुहाउने प्लान हुँदैछ हाम्रो है। नुहाउनु पर्छ, यहाँ आइसकेपछि ननुहाइ त भएन। यस्तो दामी ठाउँमा, यस्तो छ ठाउँ, अनि नुहाउनु त पर्यो होइन, बबाल छ होइन, यस्तो दामी छ। वाउ, के गर्ने अब, नुहाउनु त पर्यो, नुहाएर जाने हो चट्टसँगले। ल ल, अब चाहिँ म कुण्ड यहाँ पोखरीकै छेउमा आइपुगेँ। अब चाहिँ कपडा सपडा खोलेर झ्यामझुम हान्नुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ। अब चाहिँ दामी तरिकाले पौडी नखेलेको पनि धेरै भएको थियो यहाँ चट्टसँगले। वाउ, अब यहाँ पौडी खेल्ने। बबाल दामी हान्थ्यौँ न। एउटा सपना थियो गोसाइँकुण्डमा आएर नुहाउने, बबालै भयो। जाडो एकदमै छ। नुहाइ धुवाइ गरियो गोसाइँकुण्डमा, पौडी पनि खेलियो, बबालै रमाइलो भयो। जाडो छ, एकदम चिसो रहेछ। सपना पुरा भयो, एक्लै सोलो ट्रेक गरेर आएर नुहाएँ म। अब चाहिँ जिन्दगीमा आनन्द ठाउँमा आइपुग्यो है। यस्तो दामी छ, देख्न सक्नुहुन्छ। मरिन्छ है मरिन्छ। नुहाइयो, दामी भयो, बबाल मजा। फाइनल्ली म चाहिँ नुहाइसकेँ। अब चाहिँ लुगा सुगा लगाएर भेट्छु ल गाइज, मर्ने बेला भयो। ल अब चाहिँ नुहाएर गोसाइँकुण्डमा नुहाएर पनि लुगा सुगा लाग्यो, रेडी भयो। बबाल जाडो छ धन्न, यो मौसममा चाहिँ नुहाउन पाइहालियो, दामी भयो। अब चाहिँ माथि होटलतिर जाने, बस्ने, इन्जोय गर्ने, रिल्याक्स गर्ने, आनन्दले, अनि बिस्तारो झर्ने है त। अब जिउ तताइँदैछ नुहाएर। गोसाइँकुण्डको यहाँ मन्दिरमा पूजा यहाँनिर। पानी पर्न थाल्यो, अब लाग्नुपर्छ माथि। अब यस्तै हो गाइज, सोलो ट्रेक आउँदाखेरि चाहिँ फोटो खिच्ने मान्छे हुँदैन, आफै सेल्फी हानो अनि भिडियो बनायो है, भ्लग हेरिदिनु होला। अब नुहाइसकेर कुण्डमा नुहाइसक्यो, अब माथि होटलतिर जान्छौँ, बस्छौँ, खान्छौँ, रमाइलो गर्छौँ, आजको दिन इन्जोय गर्छौँ। अब म चाहिँ लागेको माथि होटलतिर। ल गाइज, फाइनल्ली नुहाइधुवाइ गरेर गोसाइँकुण्डबाट नुहाइधुवाइ गरेर अलिकति मासतिर होटल छ, अब त्यहाँ बस्छौँ हामी आज चाहिँ। अब त्यहाँ खाएर नास्ता गर्छौँ अनि रमाइलो गर्छौँ। नुहाइधुवाइ भयो, अब जस यहाँ आउने सपना पनि पुरा भयो है। म त सोचेको पनि थिइनँ, आँट पनि आएको थिएन हौ एक्लै यसरी आउँछु भनेर चाहिँ, त्यही पनि आइयो, पुरा भयो। अब यतिमै खुसी छ। हैट बबाल छ, तर एक एक सेकेन्डमा मौसम चेन्ज हुँदो रहेछ। अहिले हुस्से लागेको छ, केही देखिएको छैन। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त गाइज। ल गोसाइँकुण्डमा आउनुभयो भने यहाँ यो छ होटलहरू चाहिँ, यहाँ चट्ट बस्न सक्नुहुन्छ। यहाँनिर धेरै होटलहरू छन्, यो चाहिँ होटलहरू हुन्, यता धेरै छन्, जहाँ बसे पनि हुन्छ तपाईँहरू। हामी चाहिँ त्यहाँ पऱ्यो एउटा होटल छ, म चाहिँ त्यहाँ बस्छु है। अब यही हो, फाइनल्ली म होटलमा देखाउँछु तपाईँहरूलाई। यसको नि बिट बिट हुन्छ नि, के के कुन कुन कति बिट यस्तो हान्ने।
खै म बजाइहेरेन, हेर्दा सजिलो देख्छ, बजाउन गाह्रो रहेछ। बाँसुरी नै बजाइदिन्छु।
मासुले नि मासुले मैले सिकेको मबाट केही इति पनि भएन।
अनि त्यो लेभल हो, म नि धुन चाहिँ त्यति निकाल्न सक्दिनँ किन
त्यो त बज्दै बज्दै सुरुमै थाहा हुन्छ नि जस्तै।
स्केल, त्यसको स्केल फुक्ने स्केल थाहा भएन भने चाहिँ
साह्रै गाह्रो थियो।
गोसाइँकुण्डमा आएर मादल बजाइयो भन्ने हुन्छ नि त, तर राम्रो बजाउनु हुँदो रहेछ, गिटार पनि राम्रो बजाउनु हुँदो रहेछ।
यो गिटार बिग्रिएको रहेछ, सँगै गाउँछ
हजुर
खतरा मजा आउँछ क्या।
बाबा थुक्पा अर्डर गर्नु पर्यो। दिदी एउटा थुक्पा गरिदिनु न ल, पिरोबाट एउटा थुक्पा। अब यहाँ थुक्पा अर्डर गरियो।
कति रहेछ दाइ फुटबल?
खोइ केही दाम त सोधिनँ, पैसा तिर्नु पर्यो जति भए पनि।
भेज खानाको 600
पर्छ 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 पर्छ, थुक्पा पनि 400-500 पर्छ।
थुक्पाको 400।
अघि मेरो साथीले भन्दै थियो 500 भन्दै,
यति पो
जति भए पनि तिर्नै पर्यो नि। यहाँ त यस्तो ठाउँमा आएपछि होइन
पऱ्यो खानै पऱ्यो।
भन्छ कमला कहिले
गोसाइँकुण्डको। अब म त भ्लग गर्छु, अब म एक्लै हो नि त, अनि अब फोटो खिचिदिने कोही हुँदैन, म आफै भ्लग स्लग गर्छु, अलिअलि हाल्छु मेमोरीको लागि, प्रायः म गरिराखेको हुन्छ।
हजुर भ्लगिङ गर्नु
हुन्छ
ल है
अहिले पनि भन्छ अहिले पनि कमला भन्छ
बबाल रमाइलो हुँदैछ हाम्रो चाहिँ।
पानीमा कमला
है
पानीमा पानीमा कमला रहेछ र पानीमा रहेछ र भेट पानीमा कमला रहेछ र। मैले यो चाहिँ तपाईँको त्यसमा मिलाइदिनु खोजेको
यो गिटारको स्ट्रिङहरू बिग्रिएको रहेछ।
यहाँ चाहिँ
अझै त अघि नै मैले त तपाईँहरू हिँडेपछि त खाइएन त्यहाँ कति खाइएर हिँड्यो।
गोसाइँकुण्ड। अब यो कुन खालको थुक्पा हो यो? ल यो थुक्पा आयो। हजुर कति अरे?
हुनु भने मान्नु हुँदैन।
ए ठिक छ, राम्रो।
ननभेज पनि थियो त त्यो बाँकीहरू मुगुहरू थियो क्या।
ननभेज थुक्पा 400 अरे।
नन भेज 400, भेज
ए भेज, ननभेज त मासु सासु हाल्दा त हुन्थ्यो होला नि।
हुन्छ थुक्पा।
नन भेज नै हुन्छ त अनि मासु नहालेपछि नन भेज, ए नन भेज भेज हुन्छ।
भेज चाहिँ हो क्या यो भेज।
थुक्पा नन भेज हुन्छ, मासु हाल्यो।
ल यो चाहिँ 400 को थुक्पा। अब यस्तो ठाउँमा आएर खाने पर्यो होइन। ए आई हजुर नमस्कार।
दाले देखा नि
म चाहिँ दाइसँग पहिलोचोटि फर्स्ट टाइम भेट भएको, धेरै खुसी लागेको छ।
फर्काउन देखाउँछ कि साथी, नयाँ नयाँ साथी भेटियो।
म चाहिँ एक्लै घुम्न हिँड्ने मान्छे, अनि दाइहरूसँग भेटेँ कि अनि धेरै खुसी लाग्यो।
ल ल
ठिक छ। अनि के खाना खाएर? ल ल, खाना खाने बेला भयो।
ए नानी,
यहाँ दाइले बोलाएर हुन्छ। ल दाइ भन्नु, यहीँबाट हेर्न मिल्छ।
ए यहाँ
धेरै खुसी लाग्यो।
ल, ए हामी अब यहाँ सबैजना आउने है।
ठिक छ है दाइ, ल ठिक छ।
ल ल ल ठिक छ।
ल ओके गाइस, फाइनल्ली म चाहिँ यहाँ गोसाइँकुण्डको होटलमा छु। 5वटा ब्ल्याङ्केट खापेर यस्तो हालतमा सुतिरहेको छु। माइनसमा तापक्रम छ है। खानपिन भयो, रमाइलो भयो, एकदम इन्जोय भयो है। सबैजनासँग कुराहरू भयो, चिनेको दाइहरू, म सोलो भए पनि धेरैसँग भेटघाट भयो होइन। अनि बिचमा धेरै राम्री मान्छेहरूसँग पनि भेटघाट भएको थियो, तपाईँले देखिहाल्नुभयो होला। तर म हिँड्न नसकेर उहाँहरूबाट पनि साथ छुट्यो, धेरै दुःख लागेको छ है। फेरि फेरि कन्ट्याक्ट होला। अनि त्यही हो, अब गोसाइँकुण्ड आएर बस्नुहुँदैछ भने चाहिँ अलिकति सोचेर नै बस्नु होला, किनभने यहाँ चाहिँ मैले जानकारी दिनु पर्दाखेरि चाहिँ अलिकति महँगो छ भनौँ न, कस्टली नै छ। तपाईँको एक छाक सादा खाएर सुतेको नै यहाँ 1600-1700 रुपियाँ पर्छ नेपालीलाई नै होइन। अनि अरू नास्ताहरू यताउता नर्मली चिजहरू पनि एकदम धेरै महँगो छ। 400-500, थुक्पा खायो भने 400-500 भन्छ होइन। तातो पानी 200 रुपियाँ ग्लास, यस्तै यस्तै छ क्या। चिया कफी 200-300, अनि एकदमै कस्टली छ। अलिकति बजेट छुट्याएर आउनु होला गोसाइँकुण्ड आउँदाखेरि होइन। अनि मैले चाहिँ यो भिडियो इन्ड गर्नको लागि मात्रै यो भिडियो बनाएको, किनभने अब मेरो मोबाइलमा चार्ज पनि छैन। अनि यहाँ चाहिँ पानी परेको परे गरेर ब्याट्रीबाट यहाँ लाइन छैन नि त यतातिर गोसाइँकुण्डतिर, अनि लाइन छैन, त्यो भएको कारणले ब्याट्रीबाट चार्ज गर्ने पोर्ट पनि छैन। मोबाइल 2% छ। अब यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब कति पार्टमा आउँछ यो भिडियोहरू होइन, हेरिदिनु होला सुरुदेखि नै अन्तिमसम्म। मैले धेरै जानकारीहरू पनि दिएको छु। अब सुरु सुरुमा मेरो अब अहिले सब्सक्राइबहरू केही छैन होइन, यसो हेरेर कम्तीमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि म त्यस्तै त्यस्तै भएर सोलो ट्रेकिङ भयो, हाइकिङ भयो होइन, त्यही पनि एकदमै खुसी छु, रमाइलो भयो होइन। अनि अब चाहिँ म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, किनभने अब मोबाइलमा चार्ज पनि छैन। किनभने म इटहरीदेखि घरदेखि जब आएँ अहिलेसम्मको भिडियो हेरिहाल्नुभयो, किनभने अब फर्किँदा चाहिँ म भ्लग बनाउँदिनँ, किनभने मेरो मोबाइलको ब्याट्री पनि हुँदैन होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा अन्तिमसम्म है। अनि यहाँ चाहिँ एकदमै जाडो छ यतिखेर पनि होइन, यो जेठ असारको बेलामा पनि एकदमै जाडो छ। पछि त झन् के होला। रमाइलो भयो होइन, गोसाइँकुण्डमा नुहाइयो, पौडी खेलियो, स्विमिङ गरियो होइन। अब त्यही हो, अलिकति साउन्ड र अलिकति भिडियो क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरिदिनु होला, किनभने म एक्लै भएको कारणले मोबाइल पनि त्यति राम्रो नभएको कारणले राम्रो नहोला, तर पनि हेरिदिनु होला है। यही रिक्वेस्ट गर्न चाहन्छु सबैजनालाई। अब यो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। भ्लग हेरिसकिसकेपछि प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले है। अब नेक्स्ट भिडियोमा भेट हुन्छ। म भ्लग बनाउँदै गर्छु, तपाईँहरूले साथ सपोर्ट गर्दै गर्नुहोला। See you next video. Okay, bye bye, good night.